कर्ममा हिजो तकदिरमा के लिएर आएको छ त्यही नै भोगिन्छ। हुनेहार दैव नटार भन्थे रे, त्यस्तै हो। आफ्नो आफ्नो भाग्यमा जे जे लेखेको छ त्यही त्यही भोग्नुपर्छ। हेर भाइ, के गर्ने, नरुँदा जान्छ लुगा धुने साबुन, साबुन धुने पानी रे। यो मुन चाहिँ केले धुन्छ? केले पनि धुँदैन, केले पनि धुँदैन। यस्तै हो जिन्दगीमा।
13 दिनमा मलाई गिटीको भारी बोक्नु, इँटाको भारी बोक्नु मलाई कति गाह्रो भयो होला। मेरो करङको दुईवटा हड्डी भाँचिएको छ।
श्रीमानले
मऱ्यो भनेर मलाई पानीमा डुबाएर राखेको छ घरबेटीहरूले। कति बाँसबारीको उसमा दुईवटा बच्चा च्यापेर, एउटा बच्चा च्यापेर नि सुतेको छु म। यो कुरा यहीँ माइनस। अब बित्नुभयो कि छ कि छैन कि मलाई थाहा छैन, मलाई छोडेर हिँड्ने हो है, मलाई थाहा छैन।
तपाईँलाई घरमा छोडिदिएर उहाँ बेपत्ता हुनुभयो।
के को घर थियो नि, कोठामा थियौँ, यो कहाँको घर थियो र, कहाँ घर थियो, कोठामा बस्ने हो। मलाई साथ त केही पनि दिएको छैन, मलाई केही साथ दिएको छैन। म त रात दिन रुने हो,
श्रीमानबाट कहिले पनि साथ पाउनु भएन।
मैले कहिले पनि साथ पाइनँ। म त कुटाइ खाने हो, सुत्ने हो। सौता माथि चाहिँ नि परियो, अब म त बच्चा, अलिकति बन्धनमा परियो। गीत गाउने रहर मेरो कता गयो गयो। किनभने जसलाई दिएको थियो त्यसैसँग घर गरेर खाऊ न, आफूले मिहिनेत गरेर खाऊ, आफूले दुःख गरेर खाऊ, किन अर्कोसँग जानु परेन? पहिला दिएको देउताले रे, पछि दिएको भूतले रे।
म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। लक्ष्मी श्रेष्ठ आमा हुनुहुन्छ। विशेष गरी अत्यन्तै तपाईँहरूले माया गरिदिनु भएको कलाकार, वरिष्ठ कलाकार हुनुहुन्छ। मेरी बास्सैमा अप्सरा भएर खेलेपछि झन् उहाँको उचाइ तपाईँहरूले यति धेरै माथि पुर्याइदिनु भएको थियो कि सारा संसारले उहाँले चिन्नुहुन्छ होइन। खड्काजीको श्रीमती अप्सरा भनिसकेपछि त्यो समयमा एकदमै नचिन्ने मान्छे कमै हुनुहुन्थ्यो र हाल पनि उहाँले धेरैवटा टेलिश्रृङ्खला, म्युजिक भिडियोमा काम गरिराख्नु भएको छ, सिनेमामा पनि काम गरिरहनु भएको छ। र विशेष त आज हामी उहाँकै घरमा आएका छौँ। आज चाहिँ हामी उहाँको जीवन कथालाई लिएर यहाँहरूको माझ जस्ताको तस्तै पस्किन्छौँ।
देश विदेश बस्ने, नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोटि कोटि नमस्कार। भगवान्ले रक्षा गरून्, क्षमा गरून्, मलाई नै आशीर्वाद देऊ है भगवान् नारायण।
पक्कै पनि केमा व्यस्त हुनुहुन्छ आजभोलि हजुर?
म अहिले केहीमा नि व्यस्त छुइनँ। अब जाडोले गर्दा सुटिङ पनि सबै छोडिया जस्तो छ।
हजुर।
एक डेढ महिना जति भयो। अस्ति त्यही टुरीमा 2-3 दिन गएको थिएँ। अब अहिले ठिकै छ पनि छोडिराखेको छु, लाठी पनि छोडिराखेको छु, माइकल ज्याक्सन पनि छोडिराखेको छु।
केही गरिरहनु भएको छैन अहिले चिसोले?
जे होस् यो जाडोले गर्दाखेरि अलिकति अस्ति एउटा ठिकै छ भन्ने सुटिङमा लडेँ पनि अलिकति खुट्टा मेरो अलि बिरामी भएँ।
बिरामी भयो।
एक महिना लगभग खानै नखाएर पनि बसियो। अनि त्यस कारणले यो जाडोले गर्दाखेरि बोलाउनु त अब अस्ति 5-6 जनाले फोन गरेको थिएँ, जानु सकिनँ। त्यही टुरीमा चाहिँ 2-3 दिन गइदिएँ। अब त्यही अनि अर्को एउटा नयाँ भाइको नाम आउँदैन, त्यसमा गइदिएँ एक दिन दुई दिन, त्यति नै हो। अहिले म व्यस्त भन्नाले त्यति छुइनँ। अहिले मैले धेरैमा 12-13वटा छोडिराखेको छु। अब गर्मी लागेर कसैले सम्झ्यो भने नो प्रब्लम, जाइदिन्छु। मेरो सकुन्ज्याली यो जाडोले गर्दा चाहिँ म धेरै गाह्रो भयो र अलिकति बिरामी पनि भएँ त्यही लडेको न्युमा। अब खुट्टा मेरो घुँडादेखि उँधो चलाउनै नआउने भयो, उठ्यो बस्नु सक्दिनँ, बस्यो उठ्नु सक्दिनँ, त्यस्तो त्यस्तै भएर मैले अहिले छोडिराखेको छु अलिअलि।
पक्कै पनि विगत लामो समयदेखि तपाईँ कला क्षेत्रमै हुनुहुन्छ होइन। अब आज हामी तपाईँ कहिलेदेखि कलाकार हुनुभयो होला, कति भयो होला कला क्षेत्रमा आउनुभएको, त्योभन्दा अगाडि चाहिँ लक्ष्मी आमा के गर्नुहुन्थ्यो होला भनेर धेरै दर्शकहरूको चासो अनि गुनासोको विषय पनि हो यो। खास गरी तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो जन्म चाहिँ दोलखा जिल्ला गोबेसी भन्छौँ हाम्रो गाउँलाई चाहिँ, चरीकोट जिल्ला चाहिँ हाम्रो चरीकोटै हो। हरेक काम गर्न चरीकोटै आउनुपर्छ। जन्म चाहिँ मेरो त्यहाँ हो, तर म चाहिँ 11 वर्षको उमेरदेखि म काठमाडौँतिरै छु।
दोलखामा चाहिँ को को हुनुहुन्थ्यो, कस्तो परिवारमा हुर्किनु भयो तपाईँ?
ए
अलिकति धनीमानी, अलिकति सम्पन्न परिवारमा हुर्किनु भयो कि अथवा कस्तो खालको परिवारमा चाहिँ तपाईँको जन्म भएको थियो?
होइन, परिवार त राम्रै थियो मेरो त। मेरो बाउ त भगवान् भनेर पूजा गरे हुने खालका थियो मेरो बुबा। मेरो बुवा 88 वर्षमा 41 सालमा भाइटिकाको पर्सिपल्ट बित्नु भएको हो। अहिले जहिले पनि भाइटिका भोलिपल्ट एक छाकी पर्छ। मेरो बाउ त भगवानै हुन्। म अहिले पनि बाउलाई सम्झेर म रुन्छु कहिलेकाहीँ। राम्रै परिवार थियो, आमा हुनुहुन्थ्यो, हामी 7जना दिदी, 4जना दिदीबहिनी, 3टा भाइ, 7जना परिवार केटाकेटी थियौँ हामी। बाबुआमा थिए।
तपाईँ कुन छोरी?
म साइली हो, म साइली छोरीमा साइली म हो।
साइली छोरी चाहिँ तपाईँ?
चारजना दिदीबहिनी हुन्, सबै गाउँ गाउँमै छन्।
11 वर्षसम्म चाहिँ तपाईँ घाँस दाउरा मेलापात गर्दै त्यहाँ चाहिँ त्यो समयमा त्यहाँ त्यसरी रहनुभयो।
हजुर, काठमाडौँ आएर पनि मैले त घाँस र दाउरा कुटो र कोदालो त मैले धेरै गरेँ हेर्नु, त्यो भनेर साध्यै छैन।
काठमाडौँ 11 वर्षको उमेरमा के सपना बोकेर आउनु भएको थियो तपाईँ? के कारणले अथवा के विषयमा आउनु भएको थियो?
के सपना भन्दा अब यस्तो सबै हाम्रो, अब म त अलि सानै थिएँ, अब अरू अलि ठुला ठुला पनि सबैजना काठमाडौँमा गलैँचा बुन्ने भनेर सबै आएका थिए। त्यसकै लयमा म पनि आएकी हुँ।
त्यसपछि?
त्यसपछि अब गलैँचामा जान सकिएन। अब मेरो यहाँ भाइ थियो, 3जना भाइ, 2जना आर्मीमा, एकजना के अरे प्रहरीमा। अब त्यो प्रहरीको भाइले चाहिँ मलाई अलिकति आक्रमण गर्यो भनौँ अथवा के भनौँ, मलाई गलैँचा बुन्न जानु दिएन, मलाई थुनेर राखिदियो। त्यस्तो हुँदाहुँदै अब पछि आफ्नै भाइ हो, त्यस्तै हुँदाहुँदै अब गलैँचामा नि गइयो, जान त गइयो नि, बुन्नु सकिएन।
आफ्नै भाइले?
2-4 महिना यसो प्र्याक्टिस गरियो। त्यस्तो हुँदाहुँदै मलाई कसैसँग बिहा गराइदिए।
कति वर्षको उमेरमा तपाईँको बिहे भयो?
11 वर्ष 1-2 महिना कति भएको थियो होला, त्यस्तैमा बिहा भयो।
11 वर्षको त्यो कलिलो उमेरमा तपाईँको बिहे भयो।
अब त्यस्तै भयो, बाध्यता पऱ्यो, त्यस्तै गरिदिएँ होइन।
के भएको थियो अलिकति हामी सम्झौँ आमा, त्यो तपाईँको हुन त तपाईँले धेरै दुःखहरू काट्नुभएको छ।
होइन होइन, त्यो केही पनि भएको होइन। अब म अब अरू अरूसँग चाहिँ नि अब गलैँचा बुन्नु जाने भनेर अब जमानी जमानी पनि आएका थिए, त्यस भएर म पनि जाने भनेर आएको कारण चाहिँ के थियो, काठमाडौँमा गएँ भने रेडियोमा गीत गाउँछु भन्ने सोच थियो कि मेरो चाहिँ।
सानैमा गीत गाउन एकदम रहर लाग्थ्यो तपाईँलाई?
अति गीत गाउनु रहर लाग्थ्यो।
दोहोरी।
दोहोरी अथवा त्यस्तो दोहोरी त भन्दा पनि दोहोरी पनि अर्को आफ्नो सही सिद्धान्तको पनि आफ्नो इच्छा अनुसार पनि मलाई ठुलो इच्छा थियो गीत गाउने चाहिँ।
कति वर्षको उमेरको केटासँग बिहे भयो तपाईँको?
ए बिहा त मेरो त 40-50 वर्षको होला।
तपाईँ 11 वर्षको हुँदा?
त्यो कुरा नगरौँ अब, के अरे अब सौता थियो को भन्न कि के साथ दिएर होइन।
थोरै अलिकति सम्झाउनु आमा, हुन त तपाईँ एउटा महान कलाकार होइन, तपाईँको विषयमा धेरै।
होइन, सौतामाथि चाहिँ नि परियो। अब म त बच्चा, अलिकति बन्धनमा परियो। गीत गाउने रहर मेरो कता गयो गयो। अब वल्लो पसलबाट पल्लो पसलमा, घरबाट वरतिर परतिर पसलमा पनि जान नपाउने स्थिति थियो, अलि बन्धनमा परियो। अब त्यस्तै त्यस्तै भएर जीवन बित्यो भनौँ न।
तपाईँ 11 वर्षको हुँदा तपाईँको झन्डै 40-45 वर्षको केटासँग बिहे भएको भन्ने कुरा कतिको सत्य हो यो? फेरि
सत्य नै हो यो, असत्य कुरा त म भन्दा भन्दिनँ।
उहाँ 45 वर्षको कसरी दिनुभयो?
होइन, हाम्रो पालामा त्यस्तो थियो, हाम्रो पालामा थियो। 6-7वटा छोरछोरीमाथि पनि बिहा गराइदिने, 10 वर्षको केटी, 13 वर्षको केटी, 12 वर्षको केटी बिहा गरिदिने हाम्रो गाउँघरमा धेरैको थिए। मेरो आँखाले मलाई मात्रै होइन, म अरूको पनि थियो होइन त्यस्तो। पहिला अहिलेको जस्तो उमेर मिलाएर खुसी भएर बिहा गर्ने चलन थिएन हाम्रो।
बुवा आमाले हुन्छ भनिदिनु भयो त?
होइन, बुवा आमा, मेरो बुवा त धेरै सोझा मान्छे, अब त्यस्तै त्यस्तै भयो भनौँ न, छोडिदिनु न त्यो कुरा। अब बुवा आमालाई थाहै छैन, बुवा आमा गाउँमा छ, त्यति बेला मलाई फोन छैन। काठमाडौँ आएर त मैले रेडियो सुन्न पाइनँ, टिभी हेर्न पाइनँ।
जस तपाईँको बिहे जबरजस्ती गरियो भन्दा फरक पर्दैन।
जबरजस्ती भने नि भयो, जे भने नि भयो, अब भइसक्यो त्यो कुरा गइसक्यो, अब बुढी भइसकेँ, त्यो कुरालाई छोडिदिउँ न, यतै माइनस गरिदिउँ होइन।
11 वर्षको उमेरमा बिहे गरेर तपाईँ जुन दिन पहिलो दिन जानुभयो त्यस पछाडि तपाईँको दिनहरू कसरी बिते, कसरी थाहा पाउनुभयो म?
त्यसपछि चाहिँ नि म 1-2 वर्षपछि म माइतमै गएर बसेँ अलिक दिन, अलिक दिन के कहिले कता कहिले कता गरेर बसेँ। त्यसपछि मेरो काकाको छोरी इन्डियामा थियो, इन्डिया गएर नि बसेँ होइन। त्यस्तै त्यस्तै हुँदा हुँदा बाध्यता पऱ्यो, बस्नै पर्ने भयो, बसियो।
भनेपछि तपाईँ जहाँ बिहे भयो त्यहाँ अलिक कमै बस्नुभयो।
अब कम भन्दा नि आजसम्म त्यहीँ नै छु होइन।
त्यतिखेर चाहिँ
बसियो, अब नबसेर के गर्ने र, खै कहाँ जाने र। कोही एउटाले गीत गाउँछ नि, मरौँ भने आउँदैन काला, बाँचिरहँदा सधैँको यो चाला, रातो रुमाल धोबीले धुँदा सिरानीको खोलभित्र म रुँदा, कस्तो जन्मियो अभागी साउ, छुए दुख्छ मुटुको यो घाउ भन्ने त्यो कहानी गीत पनि गाउँथ्यौँ हामी होइन। अब त्यो आफ्नो के छ कसो छ त्यो भित्री कुरा सबै बताएर पनि साध्य छैन होइन।
पर्दामा
आफ्नो व्यथा पेटको भयो कसैलाई नकह रे, बर्मा गयो कर्मसँगै रे, नेपाल गयो कपालसँगै रे। के
तपाईँ दुनियाँलाई हँसाउने कलाकार होइन, सबैलाई हँसाउनुहुन्छ, तर तपाईँको मनभरि पीडा छ।
हँसाउने त के, म एक दुईवटा सुसेलेर हँसाइदिन्थेँ कि म, मान्छे हाँस्ने त्यसबाट हो मलाई चाहिँ। अब अहिले यहाँ कति कलाकारहरूमा म दोहोरीतिर म जहाँ पनि पुग्थेँ, एक दिनमा म 3टा दोहोरी भ्याएर आउँथेँ। अब त्यसमा कतिले मलाई आमा सुसेल्न भने मैले सुनिनँ, अब हजारौँ मान्छे हुन्छ, मैले सुनिनँ भने मान्छे पठाउँथेँ एउटा भाइले, एउटा खोमन भन्ने भाइले, आमा सुसेल्न मैले सुनेन भने एउटा केटा पठाएर आमालाई सुसेल भन्न सुसेल भन् अब भन्थेँ होइन।
पक्कै पनि। कति वर्षको उमेरपछि चाहिँ अब तपाईँ इन्डिया सिन्डिया जानुभयो, माइती जानुभयो, अनि घरमा जब श्रीमानसँग बस्न थाल्नुभयो चाहिँ ठ्याक्कै कति वर्षपछि?
कति दुई चार 4 6-7 वर्ष अब उताउति गइयो होला, बसियो होला होइन। त्यहाँदेखि काकाको छोरी छ, के थाहा र भाइ, हामी केही थाहा छैन।
त्यतिखेर के सोच्नुहुन्थ्यो 11 वर्षको उमेरमा तपाईँलाई अरू कसैको बुहारी भएको जस्तो फिल हुन्थ्यो त तपाईँलाई?
त्यो त भइहाल्छ नि भाइ, भइहाल्छ नि। अब कसले देख्छ र, सबै थोक गरेको देख्छ, मन रोएको कसैले पनि देख्दैन, रन बन डढेको सबैले देख्छ। तपाईँको मन डढेको मेरो मन डढेको कसले देख्छ? आफ्नै आत्माले देख्छ, कसैले पनि देख्दैन। अब त्यो त त्यस्तो भइहाल्छ। अब बस्नु त कहाँ जाने र नि,
घर आएपछि तपाईँलाई कतिको अप्ठ्यारो गाह्रो भयो सौतामाथि
अप्ठ्यारो गाह्रो कति भयो कति भयो नि। अब त्यस्तो गाह्रोको कुरा गर्ने हो भने त के के भयो के के भयो, त्यो कहानी भनेर साध्य छैन। हेर्नुहोस्, त्यो कहानी त भनिहालेँ नि, मेरो कहानी भन्ने हो भने मेरो 3टा फिल्म बन्छ, मेरो धेरै पीडाहरू छ। अब त्यो पहिलाको कुरा सम्झेर अहिले काम छैन। मेरो छोराहरू रिसाउँछन् त्यहाँ माथि, फेरि काहीँ देख्यो हेऱ्यो भने मान्छेसँग त बोल्दाखेरि त त्यस्तो अर्काको कुरा गर्नु दिँदैन। अब त्यो कहानी भनेर अब कसैले केही गर्ने होइनन्। हुनेहार दैव, हुनेहार दैव नटार।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? तपाईँको श्रीमान
हजुर के त
चाहिँ कहाँ हुनुहुन्छ अहिले?
माथि
भगवान्को प्यारो भन्नुभयो। कति वर्ष भयो
यही 41 सालमा
तपाईँको श्रीमान बित्नुभएको? 41 सालमा
अब बित्नुभयो कि छ कि छैन कि मलाई थाहा छैन, मलाई छोडेर हिँड्ने हो है, मलाई थाहा छैन।
तपाईँलाई घरमा छोडिदिएर उहाँ बेपत्ता हुनुभयो।
के को घर थियो अरे, कोठामा थियौँ, यो कहाँको घर थियो र, कहाँ घर थियो, कोठामा बस्ने हो। अब मेरो पालाको कुरा गऱ्यो भने तपाईँलाई सपना हुन्छ, किनभनेदेखि मैले एउटा फ्ल्याटले 13 रुपियाँले बस्थेँ दिल्ली बजार पिपल बोटको अगाडिपट्टि, यही मार्गन्ज के अरे कान्ति हस्पिटलको एरियामा 25 रुपियाँले बसेको थिएँ म। अब अहिले त्यो दिन छ र, त्यो दिन गए यी दिन आए, मोइखानी गालामा झुस पलायो भन्थ्यो अरे कि, त्यस्तै हो,
के भयो यसरी त? तपाईँले जीवनमा एकदमै धेरै दुःख सङ्घर्ष पीडाहरू भोग्नु भएको छ होइन?
त्यस्तै हो।
र तपाईँले यो कला क्षेत्रमा आउनुभन्दा अगाडि नै त हो नि, तपाईँको त सानै उमेरमा बिहे भयो होइन? तपाईँले आफूले चाहिँ बिहे भनेको के हो भनेर थाहा नै नहुने बेलामा तपाईँलाई चाहिँ अर्काको घरमा पठाइदिए। त्यो घरमा पनि तपाईँ बाध्यताले बस्न सक्नु भएन, केही समयपछि फेरि त्यही घरमा गएर बस्नु पर्यो। कति समयसम्म चाहिँ त्यो घरमा तपाईँलाई चाहिँ तपाईँको श्रीमानले साथ दिनुभयो, त्यस पछाडि तपाईँलाई छोड्नुभयो?
मलाई साथ त केही पनि दिएको छैन, मलाई केही साथ दिएको छैन। म त रात दिन रुने हो,
श्रीमानबाट कहिले पनि साथ पाउनु भएन?
मैले कहिले पनि साथ पाइनँ। म त कुटाइ खाने हो, सुत्ने हो, अब तपाईँहरूलाई रुने हो। तपाईँलाई भन्यो भनेदेखि नै यो कुरा मैले नझिक्नुहोस् भनेको छु अघि नै। अहिले तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्न है, होइन।
अलिकति थोरै तपाईँलाई लाखौँ करोडौँ दर्शकले माया गर्नुहुन्छ, तपाईँ सबैको मनमा बस्न सफल भएको कलाकार हो नि
मलाई कसैले पनि मेरो श्रीमानबाट मलाई बरु अरूहरूले चाहिँ नि मलाई माया गर्छन्, मेरो श्रीमानबाट मैले माया कस्तो पाएँ भनेर कहिले पनि थाहा पाइनँ। मेरो करङको दुईवटा हड्डी भाँचिएको छ,
श्रीमानले।
मऱ्यो भनेर मलाई पानीमा डुबाएर राखेको छ घरबेटीहरूले। कति बाँसबारीको उसमा दुईवटा बच्चा च्यापेर, एउटा बच्चा च्यापेर नि सुतेको छु म। यो कुरा यहीँ माइनस, मलाई यो कुरा झिक्दै लगेपछि मलाई यस्तो कुरा चाहिँ नझिक्नुहोस्।
तपाईँ यो विषयमा बोल्नै सक्नुहुन्न।
मेरो कहानी धेरै छ, मैले दुःख गरेको कुरा र मैले आफूले भोगेको पीडाहरू चाहिँ नि भन्ने हो भने यहाँ साध्य चल्दैन। हेर्नुहोस्, तपाईँको इन्टरभ्यूमा काम छैन।
छोराछोरी को को हुनुहुन्छ तपाईँको?
मेरो छोरा दुईवटा,
दुईवटा छोरा हुनुहुन्छ, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
एउटा विदेशमा छ, एउटा यतै छ।
दुईजना सबै पारिवारिक भएर व्यवहारिक सबै भइसक्यो।
छैन, एउटाले बिहा गर्दैन भन्छ, मान्दैन। कति बिहा गर्न भने अहिलेको केटीहरूले लफाडा गऱ्यो भने त जिम्मेवारी हुन्छ भन्छ, मान्दै मान्दैन। अहिले केटीहरू 10वटा केटा खेलाएर हिँड्छन्, म त भएको कुरा फ्याँकी भनिदिन्छु।
जसुकैले हेर, जसुकै रिसाउ खुसाउ, किनभने जसलाई दिएको थियो त्यसैसँग घर गरेर खाऊ न, आफूले मिहिनेत गरेर खाऊ, आफूले दुःख गरेर खाऊ, किन अर्कोसँग जानु परेन? पहिला दिएको देउताले रे, पछि दिएको भूतले रे। किन 10 जना केटी लिएर हिँड्ने केटाहरू, केटी 10 जनासँग घुमेर हिँड्ने, मलाई मन पर्दैन यस्तो कुरा
आमा, अब तपाईँको जीवन कथा सुनिरहँदा हामीलाई पनि एकदमै मन कता कता अलिकति कुँडियो होइन, एकदमै दुःख लाग्यो।
होइन। अब यो जीवन कहानी त मेरो भन्यो भनेदेखि धेरै छ।
तपाईँ सौतासँग सँगै बस्न सक्नुभयो?
अब यो सौताको कुरा, अब श्रीमानपट्टिको कुरा यहीँ माइनस गर्नुहोस्, अब छोडिदिनुहोस् त्यो कुरा, नझिक्नुहोस्। तपाईँहरू इन्टरभ्यू लिने कि नलिने त्यो कुरा भन्नुहोस्, अरू अरू सोध्नुहोस्। दाजुभाइ दिदीबहिनी, संसारमा अधिराज्यमा देश विदेश सबैजना नरिसाउनुहोस्। म त लुकेर कुरा गर्दिनँ, पेटमा पाप पनि छैन, राख्ने लुगा पनि छैन, फ्याँकी भन्छु। यो कुरालाई यहीँ माइनस गरिदिनुहोस्।
कसरी कलाकार बन्नुभयो, कसरी कला क्षेत्रमा आइपुग्नुभयो तपाईँ,
अब कलाकार कसरी बन्ने भन्दाखेरि अब यस्तै गरेर अब खेल्दा खेल्दा गइयो।
कसरी मिल्यो त? अब तपाईँ एउटा परिबन्धमा पर्नुभएको एकजना होइन, अब तपाईँ आउनुभयो कला क्षेत्रमा चाहिँ कसरी चाहिँ यो जुर्यो त्यो समय सम्झिँदा?
अब त्यो चाहिँ भगवान्को साथ, भगवान्को हात। मैले सृष्टि पालन घाँस बास मलाई संसार भगवान्ले दिएको छ, कसैले पनि दिएको छैन, मलाई भगवान्ले दिएको छ। उनी भगवान्को साथ छ, भगवान्को हात छ। मेरो माता पिता साथी सँगै सृष्टि पालन उहाँ नै हो, उहाँले दिनुभएको छ। उहाँले मलाई भोको नाङ्गो तिर्खा हरेकबाट चाहिँ मलाई डोर्याउँदै उहाँले ल्याउनु भयो।
सुरुमा कति वर्ष अगाडि तपाईँ कला क्षेत्रमा आउनुभएको?
म अलिअलि यस्तो 43 साल त्यस्तैतिर चाहिँ अनि कहिलेकाहीँ यसो फटाफट 43-44 सालतिर म यसो हेर्नु जान्थेँ ठुलो फिल्म। दिनभरि काम गऱ्यो, राति नाइटमा हेर्नु जान्थेँ। त्यही भएर गएको हो, त्यही भएर गएको हो।
हेर्दा हेर्दै गुरु कसलाई सम्झिनुहुन्छ कलाकारितामा?
मेरो गुरु कोही पनि छैन। अब गुरु भनौँ के भनौँ, एउटा मभन्दा धेरै जेठो बुढी दिदी हुनुहुन्थ्यो सामाकोसीतिर, उसँग यो दोहोरीतिर जाँदा कहिलेकाहीँ चिन जाने थियो। अनि मैले कहिले कहिले दिदी मलाई पनि लैजाऊ न हेर्नलाई भनेर भने भएर उसले लगेको थियो। अझ सुरुमा मैले खुट्टा हालेको यो ठुलो फिल्ममा चाहिँ मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, ए र्याक्टिङ बिसाउने बारुले कम्मर हेर न कसरी मर्काउने, मैले फर्स्ट खुट्टा हालेको त्यसमा हो।
त्यसमा
हेर्नु गएको हो, म खेल्न गएको होइन। बिहान 7 बजेबाट फेरि ड्युटी गर्नुपर्छ।
के काम गर्नुहुन्थ्यो त्यति बेला?
ए म के के गर्नुपर्छ, छोरछोरी पाल्नु परेन, भाडा तिर्नु परेन, खानु परेन, भारी पनि बोक्थेँ, कोदालो नि खन्थेँ, गिटी पनि बोक्थेँ, सिमेन्टै बोक्थेँ, जे पनि गर्थेँ म त।
त्यसको लागि
काम भनेको मैले हरेक गरेको छु, चिप घोट्नेदेखि यस्तो रङको कामदेखि मैले के के काम गरेको छु।
बच्चाहरूलाई तपाईँले त्यसै गरी हुर्काउनु भयो?
अब हुर्काउनु परेन, फ्याँकेर हिँड्नु त भएन।
तपाईँलाई त्यो बच्चाहरू हुर्काउने बेलामा पनि तपाईँको श्रीमानले साथ दिनु भएन?
अब के को साथ दिने, मेरो छोरा त पेटमा थियो 3 महिनाको, त्यसो मैले सँगै बस्दा त त्यही 2-4 माना चामल खाइयो होला कहिलेकाहीँ। त्यही पनि एक दिन आयो भनेदेखि झगडा परेर 3 महिना 4 महिना आउँदैन थियो क्यारे। मेरो 3 महिनाको गर्भमा थियो
जेठो छोरो
सानो छोरो भने उसको मैले के खाएको छ, केही पनि खाएको छैन।
त्यो समयमा तपाईँ यो घर तपाईँले एक्लै मेहनत गरेर बनाउनुभयो?
एउटा धोती र एउटा चोलो दिएको थियो मलाई, त्यो मैले ठुलो छोरो जन्मिँदै मैले कसैलाई दिएको दान गरे हो, चाहिँदैन मलाई भनेर। अनि त्यसको मैले के खाएको छ, केही पनि खाएको छैन।
दर्शकबिन हेरिरहनु भएको छ तपाईँ लक्ष्मी आमाको अन्तर्वार्ता र विशेष गरी उहाँले कलाकारितामा तपाईँहरू सबैको मन जित्न सफल हुनुभएको कलाकार हो। र एउटा कलाकार तपाईँहरूलाई हँसाउनु त्यति सजिलो कहाँ रहेछ र उहाँको मनभरि पीडा भएर पनि उहाँका जीवन कथाहरू यस्ता यस्ता दर्दनाक र दुःख लाग्दा छन् र उहाँले तपाईँहरूलाई हँसाउन अझै पनि छोड्नु भएको छैन। एउटा कलाकारको भित्र आफ्नो पीडा कति हुन्छ भनेर तपाईँहरूले यहाँबाट कल्पना पनि गर्न सक्नुहुन्छ। एउटा सानो गर्भमा बच्चालाई बोकेर गिटी कुट्न हिँडेको त्यो समय, ठेलामा तरकारी बोकेका ती समयहरू होइन, तरकारी बेचेका समयहरू, गिटी बालुवा चाल्नेदेखि अनेकौँ काम गरेको अनुभव छन् तपाईँसँग।
ए मेरो गाडामा सामान चाहिँ मैले बेचिनँ त्यति बेला, मेरो पालामा गाडामा सामान बेच्दैन थिएँ। म त भारी बोक्ने हो, कोदालो खन्ने हो। अब के गर्नुपर्छ, कसको के काममा बोलाउँछन् त्यहीमा जाने हो। दिनभरि म भारी बोके पनि एउटा रुपियाँ दिन्थ्यो। तर मेरो यो सानो छोरो जन्मेपछि चाहिँ 10 रुपियाँ भएको थियो है।
यो टिचिङ हस्पिटल बनाउँदा चाहिँ 10 रुपियाँ भएको थियो। दिनभरि काम गऱ्यो भने 9 बजे गयो, 5 बजे 6 बजीसम्म काम गऱ्यो भने 10 रुपियाँ दिन्थ्यो होइन। 13 तपाईँ पत्याउनु हुन्न होला, मेरो यो सानो छोरो 13 दिनको सुत्केरी थिएँ म। 13 दिनमा मलाई गिटीको भारी बोक्नु, इँटाको भारी बोक्नु मलाई कति गाह्रो भयो होला। त्यति बेला 10 रुपियाँ थियो। त्योभन्दा पहिला त सुरुमा मैले 1 रुपियाँले काम गरेको हो। धान काट, खेत रोप, कोदो रोप, बारी खन।
काठमाडौँमै पनि ती सबै काम गर्नुभयो तपाईँले।
मैले काठमाडौँमा नगरेको भनेको एउटा हलो जोत्या छैन। काठमाडौँमा भनेको अहिले हलो जोत्या छैन। जब मेरो अपरेसन भएपछि मैले काम गर्न सकिनँ, त्यस कारणले। नत्र भने मैले मान्छेले मलाई सिकाउनु पर्दैन, यहाँ कसैले के के सोध्छन्, मैले हरेक काम गरेको छु। रङको काम पनि यो माथि गरिनँ मैले, यस्तो भित्तामा अरूले रङ बनाउनु चाहिँ आउँदैन, उनीहरूले बनाएको रङ चाहिँ म यो भित्तामा पनि दल्थेँ। चिप घोट्थेँ, अहिले मिसिनले घोट्छ चिप, त्यति बेला हातले ढुङ्गाले घोट्नु पर्थ्यो।
अहिले कपनमा तपाईँको हामीले हेर्दाखेरि पनि ठुलो घर छ होइन? तपाईँले चाहिँ त्यो समयमा कोठा भाडामा बसेर त्यसरी गिटी कुटेर यो आफैले गर्नुभएको हो यो सबै काम, आफ्नै मेहनत।
यो आफैले गरेको, कसैको पनि छैन, मेरो बाबाआमाको पनि छैन, दाजुभाइले पनि मलाई कसैले सहयोग गरेको छैन। मेरो श्रीमानको त मैले औँला गुन्नी धागो एउटा कपालको रङ पनि मैले राखेको छैन, मैले केही पनि चलाएको छैन, मागे पनि छैन, मैले आजसम्म केही लिएको पनि छैन। ऊ बेलामा यो भनिहालेँ, एउटा धोती र चोलो थियो, मैले कसैलाई दिएको हो उही बेला मेरो ठुलो छोरा जन्मिँदै होइन
के सम्झेर दिनुभएको त्यो चाहिँ उहाँको याद नआओस् भनेर हो?
हो। किन मलाई खुसीको दिनै आएन त, मलाई खुसीको दिन आएन, मेरो मुस्कानको दिनै आएन, बरु अहिले खुसी छु म होइन। त्यस कारणले त्यो चाहिँ अब किन लाउनु पर्यो म, बरु अरूले दिएको लाउने त्यो चाहिँदैन मलाई भनेर मैले दिएको हो।
झै झगडा दिनहुँ पर्थ्यो तपाईँको होइन?
त्यो कुरा गरी साध्यै छैन।
पक्कै पनि जीवनमा मेरी बासैबाट अलिक बढी चर्चामा आउनुभयो तपाईँ, धेरै नै चर्चामा आउनुभयो त्यति बेला
अब अहिले नामै त्यही रहेको छ त।
अप्सरा।
यत्रो बच्चाले पनि बोल्नु नजान्नेले पनि त्यो कान्छी फिल्म हेरेर 4-5 जना बच्चा रोएछन् घर घरमा, अब कता कता बस्छन् थाहा छैन मलाई। एउटा बच्चा चाहिँ बोल्नु नजान्ने त्यो फिल्म हेर्दै अब त लामा तिन लोएको, अब त लामा तिन लोएको, अब त लामाको गल्त होइन भन्दै रोएर अब आमा चाहिँलाई भेट्नु जाने जाने भनेछ र यहाँ 5 जना बच्चाहरू लिएर आएका थिए। एउटा बच्चा अहिले पनि आउँछ, आज 4 दिन भयो आएको छैन, त्यो अहिले 6 वर्ष लागिसक्यो होइन। अब जसले पनि मलाई अप्सरा आमा भन्छ, मेरो नाम त कसैले लिँदै लिँदैन।
लक्ष्मी भनेर कसैले चिन्दै चिन्दैनन् है?
पहिला पहिला त अझ यहाँ वरिपरि घरमा यहाँ अप्सरा आमा के अरे लक्ष्मी दिदीको घर कुन हो भनेर कसैले सोध्न आयो भने पहिला पहिला चिनेकै हुन्छ, यो जग्गा थाहा छैन उनीहरूलाई, जग्गा थाहा थियो घर थाहा भएन, घरै घर धेरै भयो। अनि अप्सरा आमाको के अरे लक्ष्मी आमाको घर कुन हो भनेर चाहिँ सोध्यो भने यहीँ वरिपरिको मान्छेले यो अप्सरा आमा के अरे लक्ष्मीको घर होइन, यो त फतौडी बुढीको घर भनेर पनि भनेछन् यहाँ कसैले। अनि अर्कोमा एकजना मान्छेले अप्सरा हो भनेर त हो भनेर भनेछन्।
ओके,
अनि म त कौसीमा सुतिरहेको थिएँ, त्यति बेला पसल थिएन, 10-8 वर्ष अगाडिको कुरो यो होइन। अनि कौसीबाट मलाई बोलायो अप्सरा अप्सरा भनेर। अनि कौसीमा यसो नि उठेर हेरेको त त्यो मेरै घरपेटीको छोरी आएको रहेछ यहाँ धापासीको।
भेट्नुभयो है
अनि बोलाएर माथि आइन्, माथि गएर गफ गरिन्।
पक्कै पनि।
त्यो पनि अब म बिरामी भएको थिएँ,
के भएको थियो तपाईँलाई खास?
म त क्यान्सर रोगी हो, किन ढाँट्ने, स्थानको
के को स्तन क्यान्सर छ तपाईँलाई? अहिले ठिक भयो?
अब ठिक भन्नाले अब अपरेसन गरेर काटेर सबै फ्याँकेको छ, 70-75वटा टाँका लगाएको थियो। गाह्रो त हुन्छ कहिलेकाहीँ, दुख्छ। अब यो हातले त्यति केही गर्न सक्दिनँ।
त्यति बेला गाह्रो भयो तपाईँलाई होइन? तपाईँ आफू बिरामी भएर अस्पतालमा छटपटाइरहँदा साथ सपोर्ट कसैको पाउनुभयो तपाईँ?
पाइनँ मैले कसैको पनि पाइनँ। एउटा उहाँ शङ्खसभातिरको एउटा बा हुनुहुन्छ, बुढा मान्छे, हामीभन्दा पनि बुढा हो। उहाँलाई चाहिँ मैले जमानामा एउटा यस्तै एउटा केमा हो पनि हनुमान ढोकामा घोडाहरू ल्याएर त्यो यस्तै के सिरियल थियो नि, मलाई पनि बोलाएको थियो। म नि गएको थिएँ, त्यही दिन उहाँलाई भेटेको थिएँ जमानामै। अनि त्यो बाबुलाई मैले चिनेको। पहिला कलाकारहरूलाई, पुरानो कलाकारहरूलाई पढाउँथे अरे उहाँले, अहिले उहाँ पनि कलाकारै हो। उहाँको श्रीमान श्रीमती नै दुईजना चाहिँ हस्पिटलमा नि आए।
भेट्न आए।
त्यहाँपछि मलाई लुकुन्थलीमा मेरो भाइको घर थियो, त्यहाँ डिस्चार्ज गरेपछि फेरि म हस्पिटल त गइरहनु पर्ने दिन बिराएर। अनि त्यहाँ बस्दा पनि फोन गर्नुभयो, नानी म यहाँ आएर छु, कहाँबाट आउने भन्यो। अनि मेरो पहेँलो ओढ्नी थियो, अनि मेरो भदालाई पहेँलो ओढ्नी ओढाएर बुवा त्यो पुल लिएर लुकुन्थलीको पुल लिएरै बसिरहनु, पुलबाट यता वारिपट्टि देब्रेपट्टि आउनु, मैले भदालाई पठाएको छु मेरो ओढ्नी ओढेर भनेर भने। त्यहाँ पनि दुईजना बुढाबुढी नै आउनुभएको थियो। यहाँ घरमा ल्याएपछि पनि, घर त अब म बिरामी भएपछि बनाएको हो, म धेरै रोएँ र मेरो सानो छोराले बनाएको हो होइन। अनि यहाँ घर बनाएपछि पनि आउनुभयो। त्यसपछि त्यहाँ म कोठामा थिएँ, यहाँ घरमा ल्याएको भने नि कोठा थियो नि त,
अपरेसन गरे कति वर्ष अगाडि?
भयो होला 10-11 वर्ष कति भयो होला,
10-11 वर्ष अगाडि। यो घर बनेको पनि 10-11 वर्षै भयो।
त्यस्तै भयो होला। यति भनेर मलाई थाहा छैन। अब
कलाकारिता क्षेत्रबाट चाहिँ को को आउनुभयो घरमा भेट्नलाई तपाईँलाई?
मलाई भेट्न त उयो के अरे धुर्मु सुन्तली बल्छी पनि आएको थियो कि के हो, खै को को आएको थियो, म त अब उठ्नु सक्दैन थिएँ।
त्यो सुटिङका सबै त्यो बेलामा मेरी बास्सै गर्दाखेरिका सबै मान्छेहरू आए।
मेरी बाक्सैको चाहिँ नि जे होस् मिन मान्छे आएको थियो, मलाई 45,000 पैसा पनि हातमा राखिदिएको थिएँ, खानेकुराहरू के के ल्याएको थिएँ होइन। उनीहरू चाहिँ आएका थिए। घरमा चाहिँ अरू कोही पनि आएनन् कलाकार क्षेत्रको मान्छे, त्यही सङ्घसभाको एउटा बाउ आएको थिए।
मिडिया हबबाट पनि आउनुभयो होला।
मिडिया हकबाट पनि कोही पनि आएनन्, कोही पनि आएनन्। कहिलेकाहीँ दुःख पनि लाग्छ नि भाइ, सक्दाखेरि सबैको हो नि, नसक्दा कोही पनि नहुने होइन, दुःख नि लाग्छ। अनि अरू त कोही पनि आएन। अनि दुईजना कलाकार यो नाम आउँदैन,
जस उहाँहरू तपाईँलाई भेट्न आउनुभयो।
हस्पिटलमै आउनु भएको थियो। दुईजना चाहिँ नाम आउँदैन, अहिले भेटे पनि छुइनँ।
अहिले चाहिँ कस्तो छ तपाईँलाई, स्वास्थ्य अवस्था कस्तो छ?
अहिले पनि ठिकै छ। अब त्यही अपरेसन गरेदेखि धेरै खाना रुच्दैन, खान सक्दिनँ। अब अहिले त फेरि मलाई कहिले कहिले बसेर जुरुको उठ्यो भने मलाई झुम्म अँध्यारो भए जस्तो हुन्छ बाहिर बस्दा पनि, रिङ्गाटा लागेर शरीर चाहिँ सबै चाहिँ नि म त्यो मेरो सालक सुलुक भएर आउँछ र लड्छु भनेर म हतार हतार बसिहाल्छु।
रिङ्गाटा लाग्छ होला। जीवनमा भोक भोकै त्यो समय कटाएका क्षणहरू अथवा भोक भोकै सडकमा सुतेका क्षणहरू छन् तपाईँका?
सडकमै सुत्या त छुइनँ भाइ, सडकमै सुत्या त छुइनँ। मलाई कसैले सहयोग गर्थे कोही कोहीले, अहिले पनि गर्छन् कसैले। त्यसै भएर म भन्छु रगतको नाता मात्रै आफ्नो हुँदैन, परको नाता पनि राम्रो हुन्छ। अहिले किनभने एउटा बहिनी छ, मलाई हरेक चिज बोकेर आउँछ, हरेक चिज बोकेर आउँछ।
सहयोग।
अब नले मलाई भाडा नला भन्यो, त मेरो आमा हो, मेरो आमा जस्तो त पनि त्यो मेरै आमा हो होइन।
त्यसरी माया गर्ने छोरी थियो।
अहिले पनि छ, आज 4 दिन भयो आएको छैन होइन। कहिले लुगा लिएर आउँछ, स्वेटर लिएर आउँछ, कहिले उयो लुङ्गी लिएर आएछ, कहिले टोपी लिएर आउँछ, कहिले कहिले दाउराको भारी बोकेर आउँछ होइन।
त्यति माया गर्ने छोरीको नाम लेखिदिउँ न, के नाम हो?
5 बोरा त त्यसले दाउरा ल्याइदिइसक्यो स्कुटरमा होइन। भने त्यसको नामै थाहा छैन मलाई, म त बहिनी नानी भन्छु, नामै थाहा छैन।
भोकभोकै चाहिँ
छोरी चाहिँको नाम चाहिँ इन्जिला हो क्यारे।
जस भोकभोकै सुतेका दिनहरू त थुप्रै छन् तपाईँले।
ए त्यस्तो त कति छ कति छ।
कति दिन
अहिले हालसालै अस्ति त्यही लडेको न्युमा यो घोडादेखि उँधो घोडै छुनु भएन, बसी उठ्नु सकिनँ, उठी बस्नु सकिनँ, त्यही ठिकै छ फिल्ममा। त्यो कसैले लडाएको होइन, म आफै लडेको होइन। त्यो दिन त्यति दुखेन, त्यहाँदेखि उठ्यो बस्नु हुँदैन, बस्यो उठ्नु हुँदैन। ल 5 हप्ता त मैले त्यो बिस्कुट र तात पानीको भरमा बसेँ, अहिले पनि बस्छु म त।
तपाईँलाई तातो पानी तताएर खुवाउने मान्छे छैन र यो घरमा अहिले?
अब को छ त, अब आफ्नो हात लाग्नुपर्छ।
छोरा छोरा
अब एउटा छोरा विदेशमा, एउटा छोरा बाहिरतिरै बस्छ होइन। अनि अब जन्मेको एक्लै होइन र, तपाईँले साथी लिएर आउनुभएको थियो, साथी थियो एउटा, लगेर फ्याँकिदिन्छन्।
तपाईँ यो घरमा एक्लै बस्नुहुन्छ?
हाम्रो पालामा चाहिँ कतै गाड्थे, तपाईँहरूको पालामा चाहिँ फोहोरमा लगाएर कनेटरमा फालिदिन्छन् हस्पिटलमा जन्मायो भने होइन। साथी भनेको त्यही हो होइन र? थाहा छ नि साथी भनेको के हो साथी भन्नु त
सालनाल भन्नुभयो।
हो। अनि अरू को छ त अनि? भगवान् छ मेरो त, भगवान् छ। म भगवान्लाई चाहिँ प्रार्थना गर्छु, मेरो सबै संसारै भगवान् हुन्, मेरो सबै हो, उहाँ नै हो।
कहिलेकाहीँ एकदमै धेरै पिर भयो भने अथवा एकदमै मन भक्कानिएर आयो भने कोसँग गएर रुनुहुन्छ तपाईँ?
एक्लै रुन्छु म, एक्लै रुन्छु म, एक्लै हो रुनी भनिहालेँ नि।
दुःख लाग्छ नि?
अघि मैले गीत गाइनँ एउटा, त्यस्तै हो, आफै रुनी आफै चित्त बुझाउने।
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण जुन अहिले सम्झिँदा पनि रुनुहुन्छ तपाईँ, के हो त्यो, के भएको थियो तपाईँको जीवनमा, त्यो चाहिँ तपाईँ कहिले बिर्सिन सक्नुहुन्न?
त्यो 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 भनेर साध्य छैन भनिसकेँ त्यो चाहिँ।
त्यो धेरै हुन्छ मान्छेको जीवनमा त्यस्तो, तर
अरू अरू सोध्नुहोस्, यो रुनी भन्ने कुरामा चाहिँ नि मेरो धेरै छ, तपाईँहरूले पत्याउनुहुन्न होला होइन, सम्झिन्न त्यो चाहिँ छोडिदिन्छु म, त्यो चाहिँ माइनस, त्यो चाहिँ धेरै छ, ठुलो छ मेरो कहानी, ठुलो छ।
के भएको थियो अलिकति सम्झिनु न
अब त्यो सुख र दुःख एउटाले भन्थ्यो अरे, एउटाको श्रीमान विदेशमा थियो अरे, श्रीमती घरमा थियो अरे गाउँमा।
तपाईँ त्यो कहानी हाम्रो।
मेरो श्रीमान कहिले आउला र श्रीमानसँग दुःख सुख पोखौँला भनेर रुन्थे रे जहिले पनि। श्रीमान बल्ल बल्ल कति वर्षमा आयो, अरू अरू कामको व्यस्त भयो, श्रीमानको र श्रीमतीको दुःखको कुरा गर्नै पाएन। त श्रीमान फेरि जाने बेला गइसक्यो, निस्किसक्यो। अनि श्रीमान निस्किसकेपछि रोएकी थिइन् रे के, सुख र दुःख कौला भन्थे, काखैमा बसी रुौँला भन्थे, पापी रहेछौ कृष्णजी पूर्वै उज्यालो भइगयो भन्दै रोएकी थिइन् रे के। त्यस्तै हो। अब यो दुःखको कुरा सबै भनेर साध्य पनि छैन। हेर्नुहोस्, भनिहालेँ म त जसलाई पनि भन्छु, मेरो दुई तिनवटा फिल्म भन्छ मेरो घटना ठुलो धेरै छ, मेरो धेरै छ, यो भनेर साध्य छैन। हेर्नु है,
आज तपाईँ त्यो घटनाहरू कतिको सम्झिनुहुन्छ अहिले सफल भइरहँदाखेरि, त्यो हिजोका दिनलाई?
कहिले कहिले साह्रै गाह्रो हुँदाखेरि सम्झना आउँछ, नत्र भने सम्झिन्न पनि। सम्झ्यौँ भने रुन्छ। अस्ति एउटा कलाकार भाइले 3 चोटि देखिसक्यो मलाई रोएको, एक्लै रोएर बसेको थिएँ पसलमा, पारिपट्टि सिसाबाट देखेको थिएँ, पारिपट्टि दुईजनाले मोटरसाइकल रोक्यो, को को त्यो मास्क लगाएपछि चिन्दिनँ, हेलमेट लगाएपछि, अनि यता आएर नमस्ते भन्यो, मेरो आँखाबाट आँसु बगिरहेको थियो। अनि किन रोएको, किन रोएको, मास्क खोल न भनेर, मलाई चिन अनिखेर मात्रै मास्क खोल्छु भनेर भन्यो। अनि पछि उसको नाम कृष्ण, मेरो नाम कृष्ण भनेर चाहिँ नि सम्झी भनेर भन्यो। हिजो नि आएको थियो, कता जान आएको रे, हिजो नि भेटेर गएको थियो। बस्नु त उता मलपानीतिर कता कता बस्छ। त्यस्तै हो क्या भाइ, सुख दुःख भन्ने कुरा सबैलाई भनेर मात्रै पनि केही हुनेवाला छैन।
जीवनमा कहिले खुसी हुनुभयो तपाईँ?
खुसी त म त यसमै छु, सबैले अप्सरा भन्छन् त्यही खुसी छु म।
अहिले कलाकार भएपछि खुसी हुनुभयो तपाईँ?
म त्यही सबैमा भन्दा मैले लाखौँमा खेलेको छु, 12-13वटामा त सिरियलै छ मेरो। तर अहिले मैले सबै अलि छोड्दै ल्याएको छु, किन सक्दा पनि नसक्ने भएँ होइन। अनि ठुलो फिल्ममा पनि छ मेरो धेरै, त्यस कारणले खुसी त म सबैभन्दा खुसी त म सबैले अप्सरा भन्छन् त्यसैमा खुसी छु। उनीहरूलाई रोगभेद नलागोस्, मनले चिताएको सम्पूर्ण पुर्याइदियोस् भगवान्ले होइन। काँस फुल्दा दै फुलुन्, बाख्नुँदा दै नुन, बर पिपल तप्दा दै तपुन्। म त यही हो, बिहान बेलुका अस्ति नै एकचोटि त्यस्तै सम्झिँदै भगवान्लाई बत्ती बाल्दै ए भगवान् भन्दै के को पीडामा थिएँ, त्यो मन्दिरमा टाउको ठोकिएछ र यहाँ रगतै आयो। अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन। तर उनीहरू जहाँ बसुन् नबिग्रिउन्, दिएर खानु परोस् लिएर खानु नपरोस्, भगवान् उनीहरू खुसी हुन्।
खुसी हुन सक्यो।
के रहेछ त जिन्दगी, कर्कलोको पानी जलेर खरानी भए, खरानी पनि पानीले बगायो, कहाँ लग्यो कहाँ लग्यो, हंससान उडी चन्द्र सूर्य पुग्यो, ज्यान भिज्यो मट्टीमा भने जस्तै हामी यही माटोमा मिल्छौँ होइन।
पक्कै पनि। एकदमै तपाईँले भनेअनुसार एकदम धेरै दुःख सुख तपाईँको जीवनमा हरेक कुरा आए, तर दुःखले धेरै बास गरे तपाईँको जीवनमा। खैर सुखका दिन तपाईँ कलाकार भइसकेपछि दुनियाँले तपाईँलाई अप्सरा भनेर चिन्दाखेरि तपाईँ एकदमै धेरै खुसी पनि हुनुहुन्छ यति बेला होइन? यही एउटा नाम छ तपाईँसँग होइन,
होइन, त्यही खुसी छु म त।
यसमै खुसी हुनुहुन्छ?
सबैले अप्सरा भन्छन्, खेल्नु त मैले हरेकमा खेलेको छु होइन, तर पनि मेरो नाम रह्यो धुर्म सुन्तलीकोबाट, त्यही मलाई खुसी छ। म उहाँलाई बिर्सिनु पनि सक्दिनँ, मैले दिनु नसके पनि, मैले खुवाउनु नसके पनि म उहाँको घरमा जानु सक्दिनँ, कता हो कता हो। एकचोटि उसको भाइको बिहेमा बोलाउँदा त म जानु सकिनँ, फोन लागेन, फोन नलागेपछि फेरि म गएर बिचल्ने भएँ भने के गर्ने भन्ने जस्तो भयो भने सबभन्दा नाम उहाँकैबाट आयो मलाई। खेल्न त धेरैमा खेलिया छ। अब यस्तै हो, एकतिर मेरो सो थियो, गीत गाउने रहर थियो, गीत गाउनु मैले सकिनँ, 5-5 मिनटको 2-3 वटा गाइयो होइन। अब भगवान्ले एकतिर न एकतिर भने पनि साथ दिएका छन्, मलाई त्यही खुसी छ।
के भन्नुहुन्छ तपाईँलाई? लाखौँ दर्शकले हेरिरहनुहुन्छ होइन, माया गर्नुहुन्छ, करोडौँ दर्शकको मनमा हुनुहुन्छ तपाईँ होइन, के भन्नुहुन्छ अन्त्यमा तपाईँको दर्शकहरूलाई?
ए म त दर्शक पिनहरूलाई त म त कसैलाई रोगभेद नलागोस्, कहिलेकाहीँ मैले काहीँ गल्ती बोलौँला, त्यो गल्ती भयो भने मलाई क्षमा माग्छु। दाजुभाइ दिदीबहिनी बाबुआमा सबैलाई म क्षमा माग्छु। देश विदेश सुदेश सारा संसार अधिराज्यभरिको दाजुभाइ दिदीबहिनीहरूलाई रोगभेद नलागोस्, मनले चिताएको सम्पूर्ण पुगोस्। र मैले जस्तो पहिलाको जस्तो मैले रोएर खानु नपरोस्। अहिले त रुन्न, रुनु त रुइन्छ कहिलेकाहीँ, तर पनि दुःख कसैलाई नहोस्। तर भन्छु कसैलाई छक्याएर, कसैलाई रुवाएर, कसैलाई ढाँटेर खान नपरोस् कसैले पनि। दाजुभाइ दिदीबहिनी सबैले दिएर खाऊ, लिएर नखाऊ। खान पाएन भने हात थाप जसले पनि दिन्छ। म भन्छु कसैलाई काँडाले पनि नकोरोस्। मलाई यो विदेशबाट मेरो कति भाइहरूले मलाई के के पठाउँछन्, मलाई हेर्न आउँदैन, कसले कसले सुनाउँछ यस्तो भनेर उस्तो भनेर पठाउँछन् होइन। अप्सरा आमा तपाईँ धेरै सङ्घर्ष गरेर आउनुभएको रहेछ, तपाईँ 108 वर्ष बाँच्नु भनेर नि हालेर छ। त्यो भाइलाई धेरै धेरै धन्यवाद। फलोस् फुलोस्, सुख शान्ति रहोस् होइन। मलाई सम्झिने दाजुभाइ दिदीबहिनी बाबुआमा सारालाई, म एउटालाई भन्दिनँ होइन, म माथि लाग्ने कोही नराम्रै मान्छे रहेछ भने पनि बाँचिरहन्, शान्ति रहन्, पैसरी आओस्, रोग नलागोस्, सकेसम्म चाहिँ नि सयौँ वर्ष बाँचोस्, म त यही भन्छु।
Thank you,
भन्दै दशमलव जोड्छु दाजुभाइ तथा दिदीबहिनी बाबुआमा सारा संसार अधिराज्यभरिकोलाई कोटि कोटि नमस्कार। भगवान्ले रक्षा गरून्, साथ दिउन्, हात दिउन्, म यही भन्दै म बिदा हुन्छु।
thank you, thank you.